नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। आज नेपाली खेल क्षेत्रसँग सम्बन्धित एकजना व्यक्तित्वलाई हामीले कार्यक्रममा निम्ता गरेका छौँ। नेपाली खेल क्षेत्रको कुरा गर्दा सबैभन्दा पहिले सबैको दिमागमा फुटबल खेल आउँछ। फुटबल खेल विश्वका अन्य देशहरूमा जस्तै नेपालमा पनि लोकप्रिय खेलको रूपमा रहेको छ र पछिल्लो समय नेपालमा फुटबल खेलभन्दा पनि अखिल नेपाल फुटबल सङ्घ भन्ने संस्थाका कारण नेपालको फुटबल खेल सबैभन्दा बढी चर्चामा रह्यो। यो संस्थाका गतिविधि, यसका काम कारबाही र यसका अध्यक्षको जिम्मेवारी लगायतका विषयले नेपाली खेल क्षेत्रमा एउटा चर्चा कमायो। चर्चा नेपालमा मात्र भएन, यसको चर्चा अन्तर्राष्ट्रिय स्तरमा पनि भयो। अन्तर्राष्ट्रिय स्तरमा यति धेरै चर्चा भइदियो कि नेपालका अखिल नेपाल फुटबल सङ्घका तत्कालीन अध्यक्ष गणेश थापा 10 वर्ष प्रतिबन्ध खेप्न बाध्य भए। उनले गरेको भ्रष्टाचारको कारणले गर्दाखेरि विश्व फुटबलको सर्वोच्च संस्था फिफाले नेपाललाई कारवाही गर्यो, जसमा गणेश थापा त्यो कारवाहीको भागीदार भए र उनी 10 वर्षसम्म फुटबल खेलसँग सम्बन्धित हुन नपाउने भए। र त्यसपछि नेपालमा नयाँ नेतृत्वका लागि भनेर अखिल नेपाल फुटबल सङ्घमा निर्वाचन पनि भयो। त्यो निर्वाचनबाट पनि कता कता परिणाम हेर्दाखेरि गणेश थापाकै एक खालको विरासत जस्तो देखियो। गणेश थापाले जसलाई समर्थन गरेका थिए उनीले अखिल नेपाल फुटबल सङ्घमा स्थान जमाएको जस्तो अवस्था देखियो। नेपाली फुटबलमा तात्विक परिवर्तन भनेको गणेश थापाको ठाउँमा अर्को व्यक्तिको परिवर्तन भयो भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। तर नेपाली फुटबल खेलसँग विगत लामो समयदेखि लागिरहनुभएका र नेपाली राष्ट्रिय टिममा रहेर पनि धेरै पटक अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गरिसक्नुभएका, नेपाली टिमको कप्तानी गरिसक्नुभएका एकजना व्यक्तित्वले पनि त्यहाँ उम्मेदवारी दिनुभएको उपाध्यक्षमा, तर उहाँको उम्मेदवारीलाई नेपाली फुटबल जगतले अथवा त्यहाँ भएका व्यक्तिहरू जो पदाधिकारीका रूपमा हुनुहुन्थ्यो उहाँहरूले उहाँलाई त्यति मन पराउनु भएन। किन मन पराउनु भएन? नेपाली फुटबल खेलमा किन यस्तो अवस्था रह्यो र फुटबल खेलमा यस्तो हुनुका पछाडि फुटबलरको चाहना, एन्फा चाहिँ फुटबलरको चाहनाको क्षेत्र किन बन्न सकेन र एन्फाका पदाधिकारीहरूले किन यस्ता व्यक्तित्वहरूलाई त्यहाँ प्रवेश गर्न दिन चाहेन? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। एन्फा इलेक्सनको सेरोफेरो र उहाँको नेपाली फुटबल खेल जीवनको यात्रा लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। त्यसका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान उपेन्द्र मान सिंह। उपेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
एन्फाको निर्वाचनमा पाएको परिणामले तपाईँले आफूले कसरी बुझ्नु भएको छ, त्यसलाई कसरी लिनु भएको छ?
अब जुन अखिल नेपाल फुटबल सङ्घमा सबैभन्दा महत्त्वपूर्ण कुरो त तपाईँको लगभग 20-22 वर्षपछि एउटा चाहिँ लोकतान्त्रिक ढङ्गबाट चाहिँ एउटा चाहिँ मधे हालेर चाहिँ एउटा चुनावको चाहिँ प्रक्रिया चाहिँ सुरु भयो। त्यो चाहिँ अब मलाई एकदम खुसी लागेको छ होइन। त्योभन्दा पहिला चाहिँ त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाउन सकेको थिएन। अब जसलाई मन लाग्यो त्यसलाई चाहिँ एउटा चाहिँ ल्याउने राख्ने होइन, आफ्नो मान्छेले राख्ने त्यो प्रविधि चाहिँ को हाबी थियो। र अहिले यो जुन एउटा लोकतान्त्रिक ढङ्गबाट यो चुनाव अखिल नेपाल फुटबल सङ्घमा भयो, त्यसले गर्दाखेरि अब आउने चुनावहरूमा चाहिँ एउटा सही व्यक्तिलाई चाहिँ चुन्नेछ भन्ने चाहिँ मलाई आशा लागेको छ। किन भन्दा अहिलेको चुनाव भनेको एउटा अध्यक्ष र उपाध्यक्षको पोस्टको लागि मात्र हो होइन। र अब 1-1.5 वर्षपछि सम्पूर्ण पदको लागि नै चुनाव हुने भएको कारणले गर्दाखेरि खुला प्रतिस्पर्धा हुनेछ भन्ने मलाई लागेको छ। र प्रतिस्पर्धामा सही व्यक्तिहरू चाहिँ आएको खण्डमा नेपाली फुटबललाई चाहिँ एउटा सही दिशामा लाग्न सक्छ भन्ने चाहिँ मैले चाहिँ आशा लिएको छु।
तपाईँको एक्सपेक्टेसन भित्रै परेको थियो? तपाईँले त्यति जम्मा 8 भोट मात्रै पाउँछु भन्ने तपाईँलाई लागेको थियो अथवा तपाईँको एक्सपेक्टेसनभन्दा यो एकदमै तल्लो स्तरको?
यसमा हामीले दुई किसिमले एनालाइसिस गरेका थियौँ हामीले होइन। तर एउटा स्वतन्त्रताबाट लड्दाखेरि परिणाम यस्तै आउँछ भनेको चाहिँ नि धेरै यो विज्ञहरूले पनि हामीलाई भनेको थियो। तर हामीलाई एउटा चाहिँ साथीहरूको सल्लाह सुझाव, अब हामीले जिल्ला भ्रमण गऱ्यौँ, त्यसपछि सबै एबिसीका क्लबका साथीहरूसँग हामी सल्लाह र सुझाव लियौँ होइन। त्यो क्रममा चाहिँ एउटा चाहिँ कन्फिडेन्स हामीलाई के दिएको थियो भने सबै यो चाहिँ भोटर्सहरूले चाहिँ होइन, हामी चाहिँ एउटा चाहिँ चुनावमा चाहिँ हामी अध्यक्षमा चाहिँ हामी प्यानलमा जान्छौँ, तर उपाध्यक्षको कुरामा चाहिँ हामी एउटा सही व्यक्तिलाई चाहिँ हामी चुन्छौँ भन्ने चाहिँ एउटा चाहिँ सल्लाह र सुझाव र आश्वासन हामीलाई दिएको कारणले गर्दाखेरि हामी अलिकति अब प्यानलमा गयो भने परिणाम यही हुन्छ भने हामीलाई चाहिँ एनालाइसिस गरिसकेका थियौँ। तर प्यानलमा गएन भने चाहिँ हामी एउटा चाहिँ बहुमतका साथ हामी जित्छौँ भन्ने पनि हामीलाई दुई किसिमले एनालाइसिस गरेका थियौँ। र 2 दिनसम्म माहौल चाहिँ अब एउटा एकदम राम्रो माहौल बनेका थियौँ हाम्रो लागि।
र 2 दिनपछि चाहिँ अन्तिम 2 दिनमा चाहिँ त्यो माहौल चाहिँ टोटल्ली नै चेन्ज भएर एउटा चाहिँ प्यानलमै गएको अवस्था चाहिँ हामीले पायौँ। र त्यो जुन एउटा चाहिँ अनुभव हामीले बटुल्यौँ त्यो चाहिँ एउटा अब आउने दिनहरूमा चाहिँ यसले निश्चित रूपमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
8 भोट चाहिँ तपाईँलाई दिने 8 जना चाहिँ स्वतन्त्र मान्छे रहेछन् भन्ने बुझ्यो भयो त्यसो भए।
एकदम 8 भोट चाहिँ एकदम फुटबललाई माया गर्ने र निष्पक्ष हिसाबमा फुटबलको विकास चाहने भन्ने चाहिँ मैले ठानेको छु, हामीले ठानेको छौँ हाम्रो तिनवटा सङ्घको साथीहरूले।
भनेपछि एन्फामा अझै पनि फुटबलको हित चाहनेहरूको जमात छैन भनेर बुझे हुन्छ?
अब यसलाई अब हामीले कसरी लिन सकिन्छ भन्दाखेरि अब यो जुन मत दिनेहरू साथीहरू छ नि, अब यो भनेको कस्तो भन्दाखेरि एउटा चाहिँ नि स्वतन्त्रका साथ होइन, निष्पक्षका साथ एउटा उहाँहरूलाई त एउटा चाहिँ नि सही व्यक्ति छान्ने एउटा चाहिँ नि सही मौका थियो नि होइन, अवसर थियो नि यो।
अवसर थियो
त्यो अवसरलाई चाहिँ हामीले पनि भनेका थियौँ उहाँहरूलाई जिल्लाहरू भ्रमण गर्दाखेरि तपाईँहरूले आफ्नो यो मतलाई चाहिँ नि सदुपयोग गर्नुहोस्, कसैको दबाबमा आएर कसैको लोभ लालचमा चाहिँ नफसेर तपाईँले एउटा फुटबल विकासको लागि एउटा चाहिँ सही व्यक्ति छानेको खण्डमा हाम्रो नेपाली फुटबल चाहिँ अझ अगाडि जान सक्छ भन्ने चाहिँ हामीले सबैसँग चाहिँ भनेका थियौँ। र उहाँहरूले पनि एकदम हामीलाई चाहिँ आश्वासन एकदम राम्रो दियो, हामी सही मान्छे नै छान्छौँ भनेर चाहिँ हामीले उहाँहरूले आश्वासन दिएको थियो। र तर परिणाम चाहिँ अलिकति हामीले सोचेको भन्दा अलिक किसिममा आयो। ठिकै छ, यो अब एउटा खेल जस्तै हो, हार जित भइहाल्छ होइन, यसलाई हामीले स्वीकार्नुपर्छ। र यसलाई चाहिँ
होइन, तैपनि अब मतलब अन्य राजनीतिक ठाउँहरू जस्तै नेपालको खेल क्षेत्र पनि अन्य राजनीतिक ठाउँहरूभन्दा कम रहन्छ भन्ने कुरा त पुष्टि भयो नि यसले।
एकदम यसले एकदमै पुष्टि भयो यो चुनावले चाहिँ हामीले पनि अब अनुभव गऱ्यौँ यो। किन भन्दाखेरि यो हामीले पनि यो प्यानल भनेको हेर्नुहोस् है, यो प्यानल भनेको चाहिँ एउटा चाहिँ राजनीतिक प्रक्रिया जस्तै हो त्यो चाहिँ प्यानलमा। र हामीले यसपालि हामीले जुन चुनावलाई चाहिँ नि हामीले दुईवटा किसिमले हामीले एनालाइसिस गरेका थियौँ कि एउटा सांसदीय चुनाव हो कि वा स्थानीय चुनाव हो। किनभने स्थानीय चुनावमा त जुन पार्टी भयो भने सही व्यक्ति छान्छ नि, र स्थानीय चुनावमा त अब पार्टीको प्यानल जाने भएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ अब चाहिँ स्थानीय चुनावको रूपमा चाहिँ सबै भोटर्सहरूले लिन्छ कि भन्ने चाहिँ हामीले सोचेका थियौँ, सही व्यक्ति छान्छ कि भनेको। तर यो चाहिँ राजनीतिक हिसाबमा संसदीय चुनावको हिसाबमै गयो, प्यानलै हिसाब गएको हुनाले अलिकति हामीलाई गाह्रो भयो।
तपाईँले पैसा खर्च गर्न सक्नु भएन कि?
त्यो त अब हामी खेलाडी मान्छेले कहाँबाट पैसा खर्च गर्नुहोस् होइन। हामीले चाहिँ अब एउटा कस्तो अनुभव हामीले पायौँ भन्दाखेरि
नेपाल एन्फाका भोटर्सहरू, एन्फाका पदाधिकारीहरू आर्थिक लोभमा फसे अथवा अरू कुनै प्रलोभनमा फसे भन्ने कुरा तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब यसमा चाहिँ हामी ठ्याम्मै भन्न सकिँदैन, किनभने अब प्रमाण नभइकन हामीले भन्न सकिँदैन होइन। अब हामी नेपाली अब स्वभावका मान्छेहरू हो होइन। अब अलिकति यो टाइममा चाहिँ सही मूल्याङ्कन गर्दै हुन्थ्यो। अब हामीले यत्रो देशको लागि अब लगभग 28-30 वर्ष योगदान दिइसकेका थियौँ होइन। र फुटबलमा फुटबलकै मान्छे आयो भने अझै फुटबललाई चाहिँ बुझ्छन्, अझ अब हामीले चाहिँ एउटा चाहिँ राम्रो भिजन दिएर फुटबललाई अगाडि बढाउन सक्छ भन्ने हाम्रो इच्छा नै थियो होइन। अब त्यसमा अब अरू अब हामीले भन्ने के हो, अब त्यसमा त्यही त हो।
उहाँहरूलाई तपाईँहरू चाहिएन भन्ने कुरा बुझ्नु पर्यो।
चाहेन भन्दा पनि कसरी भन्ने, उहाँहरूले भित्री मनबाट चाहिँ अब हामीलाई चाहिँ तपाईँहरू जस्तो मान्छे आउनुपर्छ भनेर हामीलाई उठाएको पनि उहाँले नै हो फेरि होइन।
तपाईँलाई चाहिँ क्लबहरूको समर्थन भनेर समाचारहरू पनि आए, तपाईँलाई मान्छेहरूले समर्थन पनि गरे होइन, अलिकति राम्रै भोट आउँछ भन्ने खालको एक्सपेक्टेसन चाहिँ तपाईँलाई चाहिँ भयो।
क्लब हजुर आउँछ हजुर। यो भोटर्सहरू भन्दा पनि भोटर्स नदिनेहरूले पनि धेरै माया गरेको पाएँ हामीले होइन। फुटबल फ्यान्सहरूले भनौँ, फुटबलसँग रिलेटेड व्यक्तिहरूले, विज्ञहरूले चाहिँ उहाँले चाहिँ धेरै माया गरेको देख्यो। तर जुन भोट हाल्नुपर्ने मान्छेले चाहिँ अलिकति अब बिच 2 दिनमा के भयो त्यो मैले पनि बुझेन। 2 दिनभन्दा अगाडि हाम्रो माहौल एकदमै राम्रो थियो उपाध्यक्षमा, त्यो के भयो चाहिँ अब त्यो हामीले चाहिँ अब यो एनालाइसिस गर्दैछौँ हामीले पनि होइन। अब फेरि 2 डेज
तपाईँलाई बिचमा तपाईँ इलेक्सन नलड्नुहोस्, अहिले नउठ्नुहोस्, यो छोड्नुहोस् भनेर पनि कुराहरू त भयो होला नि।
अब यो यसमा चाहिँ अब हामीले आफूले डिसिजन दिने हो। हामी किन तिनवटा सङ्घ मिलेर अब हाम्रो एउटा चाहिँ खेलाडी
तपाईँलाई त्यस्तो खालका चाहिँ कुराहरू, अफरहरू आयो कि आएन? तपाईँले अहिले इलेक्सन नलड्नुहोस्, यो लड्ने बेला होइन, तपाईँले बरु अरू कसैलाई सहयोग गर्नुहोस् भन्ने कुराहरू पनि भयो होला नि त।
अब यो अन्तिम समयमा हामी पनि निस्केको कारणले गर्दाखेरि को सबैजना एउटा चाहिँ फुटबलमा तरङ्ग त आयो हामी उठ्ने बित्तिकै। किन भन्दाखेरि यो 30 गतेसम्ममा यो नोमिनेसन को ऊ दिनुपर्ने थियो होइन, यो भोटिङ साइज र दुईजना पर्यवेक्षक दिनुपर्ने थियो। अनि हामी सल्लाह गर्दाखेरि हाम्रो खेलाडी सङ्घबाट सल्लाह गर्दाखेरि हामी नोमिनेसन पनि हामी आफै पनि एउटा उम्मेदवार दिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ खेलाडी सङ्घ, रेफ्री सङ्घ र प्रशिक्षक सङ्घबाट चाहिँ आएको कारणले गर्दाखेरि यो अन्तिम समयमा हामी आउँदाखेरि अलिकति सबैलाई चाहिँ नि आश्चर्य चाहिँ भयो। अनि त्यो उठिसकेपछि अब अलिक सल्लाह सुझावमा चाहिँ आएको थियो, हामी अहिले नै नउठे हुन्थ्यो कि, अलि हतार गऱ्यो कि, अलिकति टिम बनाएर उठेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुराहरू पनि चाहिँ आयो हामीलाई।
अध्यक्षको उम्मेदवारहरूले, अध्यक्षको जो दुईजना उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूले पनि तपाईँलाई केही भन्नुभयो त्यस्तो?
होइन, उहाँहरूले पहिला चाहिँ अब हामीलाई अब अलिकति सल्लाह गरेर गरे भए हुन्थ्यो भन्ने कुराहरू पनि दुइटैले पनि भन्नुभएको थियो होइन।
दुइटैले?
एउटाले चाहिँ अब यो परिवर्तन चाहेको पक्षले चाहिँ अब हामीले दिइसकेपछि चाहिँ उहाँहरूले पनि ल राम्रै गर्नुभयो भन्ने चाहिँ भन्नुभएको थियो उहाँहरूले होइन। अनि अब एउटा चाहिँ संस्थापक पक्षले चाहिँ अलिकति सल्लाह गरेर गरेको भए राम्रो हुन्थ्यो, ल ठिकै छ, तर उहाँहरूले पनि पछि राम्रै कुरा गर्नुभयो, तर ठिकै छ अब तपाईँ पनि लड्नुभएको छ होइन, अब यो चुनाव हो, अब जित हार आफ्नै ठाउँमा छ, तर राम्रै गर्नुभयो भने पछि चाहिँ उहाँहरूले हाम्रो नरेन्द्र दाई जुन अहिले जित्नुभयो उहाँले चाहिँ हामीलाई राम्रै कुरा गर्नुभयो, हामीले छोड यताउता चाहिँ प्रेसर चाहिँ हामीले दिनु भएन उहाँले। पछि चाहिँ पहिला एकचोटि चाहिँ अलिक सल्लाह गरेर गरे भए राम्रो हुन्थ्यो भन्ने चाहिँ भन्नुभएको थियो होइन। पछि चाहिँ अब ठिकै छ, अब चुनावमा गरेपछि राम्रै भयो, अब छोड्ने कुरा हुँदैन, लड्नुपर्छ तिमीहरू भन्ने जस्तो कुरा गरेको थियो लास्टमा।
अखिल नेपाल फुटबल सङ्घमा गणेश थापाको प्रभाव अझै पनि छ भन्न मिल्छ?
अब यो चुनावले पनि त्यही प्रमाण गरेको जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि जुन अब अध्यक्ष र उपाध्यक्ष भनेको नै अब उहाँकै मान्छेहरू हो होइन। र अहिले जुन चुनावमा उहाँहरूले जित्नु भनेको नि उहाँको प्रभावले नै जितेको भन्ने चाहिँ हामीले अलिकति एनालाइसिस पनि गरेका छौँ हामीले। किन भन्दाखेरि जिल्लाहरू भ्रमणहरू गर्दाखेरि क्लबहरूको साथीहरूसँग चाहिँ कुरा सल्लाह सुझाव लिँदाखेरि र एउटा चाहिँ हामीलाई सल्लाह सुझाव दिने, तर अन्तमा गएपछि फेरि उहाँकै प्रभावमा चाहिँ मतदान गरिएको चाहिँ हामीले पाएको छ अहिले।
भन्दाखेरि नेपाली फुटबल खेलमा गणेश थापाको एउटा बलियो छाप छ त्यसो भए।
अब छाप त अब उहाँले नै अब कतिवटा जिल्लाहरू त उहाँले नै स्थापना गरेको जिल्लाहरू भएको कारणले गर्दाखेरि उहाँहरूले उहाँको त्यो जिल्लाहरूले हामीलाई भनेको पनि थियौँ। अब हामीले उहाँको गुण हामीले बिर्सिन सक्दैनौँ, तर यस्तो एकदम कसैले गर्नु नसकेको काम चाहिँ उहाँले चाहिँ यो जिल्ला हामीलाई स्थापना गर्न उहाँले ठुलो यो चाहिँ सहयोग गर्नुभएको थियो। त्यो भएको कारणले गर्दा हामीले त्यो गुण पनि हामीले बिर्सिनु हुँदैन भन्ने पनि भन्ने मान्छेहरू थिए हामीलाई होइन, सही कुराहरू पनि गरेको थियौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँले पहिला गरेको जिल्लाहरूलाई गरेको योगदान होइन, जिल्लाहरूलाई गरेको सहयोगले गर्दाखेरि पनि उहाँहरूले चाहिँ उहाँको पक्षमा चाहिँ मतदान दिएको जस्तो पनि हामीले अनुभव गऱ्यौँ पछिल्लो समयमा।
भनेपछि प्रवृत्ति त्यही रहेछ नेपाली फुटबल खेलमा। नेपाली फुटबल खेलमा पनि प्रवृत्ति चाहिँ अन्तर्राष्ट्रिय जगतले जेसुकै बनोस्, यहाँभित्र जेसुकै बनोस्, आफ्नो व्यक्तिगत रिलेसन जे छ त्यसैलाई।
त्यो नेपाल अब यो हाम्रो देशमै यो प्रविधि यस्तै छ हेर्नुहोस् है, आफ्नै मान्छे होइन, आफ्नै मान्छे ल्याउने एउटा चाहिँ नि अब त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँले हेर्नुहोस् नेपालमा होइन, जति राम्रो मान्छेहरू छन् हेर्नुहोस् यो देशमा बस्नै चाहँदैन होइन। अब यो विज्ञहरू हेर्नुहोस् यति अब एउटा चाहिँ नि एउटा जुन सबै क्षेत्रमा चाहिँ नि एउटा एकदम एक्सपर्टिजहरू पनि एकदम फ्रस्ट्रेसनले गर्दाखेरि आज सबै बाहिरको अवस्था छ होइन। कति ट्यालेन्ट मान्छेहरू अहिले नेपालमा बस्नै चाहँदैन, यत्रो ट्यालेन्ट हुँदा हुँदा पनि उहाँहरू अब विदेशमा चाहिँ पलायन भइरहेको अवस्था छ। किन भन्दाखेरि यो ठाउँ यो देशमा चाहिँ एउटा चाहिँ मान सम्मानै छैन, राम्रो इज्जतै छैन होइन। यहाँ त्यही हो तपाईँको राजनीतिक अवस्था हेर्नुहोस्, तपाईँको राजनीतिक अवस्था स्थिर नभएको कारणले गर्दाखेरि नि यहाँ कसैको कदरै भइरहेको अवस्था चाहिँ छैन। त्यो कारणले गर्दाखेरि राम्रो व्यक्तिहरू तपाईँले एकदम यो देशलाई एकदम आवश्यक व्यक्तिहरू अहिले धेरैभन्दा धेरै विदेशमा चाहिँ नि एउटा चाहिँ रोजगारको लागि बाहिर गइरहेको अवस्था चाहिँ हामीले देखिरहेछौँ अहिले।
भनेपछि तपाईँलाई अब एन्फामा जुन इलेक्सन त भयो, यो इलेक्सनबाट एन्फामा केही परिवर्तन हुन्छ भन्ने लागेछ?
अब यो मेन अब हामी यो इलेक्सनमा खास हामी आउनै पर्ने कारण पनि केही कारणहरू देखेर नै हामी आउन लागेको, केही परिवर्तन गर्नुपर्छ भन्ने हिसाबमा आएको हो होइन। एउटा कुरा चाहिँ के छ भन्दाखेरि यसमा पनि अब हामीले भनेका पनि थियौँ, यो चुनावमा हामी जितेर आए पनि हामी एउटा भयङ्कर परिवर्तन गर्न सक्ने अवस्था चाहिँ थिएन त्यो बेलामा। र हामीले हाम्रो चाहना के थियो भन्दाखेरि यो विधान संशोधनमा चाहिँ एउटा खेलाडी, एउटा प्रशिक्षक, एउटा रेफ्री, क्लब र चाहिँ एउटा जिल्लाहरूको चाहिँ एउटा चाहिँ सुनिश्चित गराउने होइन, अधिकारहरूलाई चाहिँ एकदम सही ढङ्गबाट चाहिँ त्यहाँ चाहिँ लेखाउने भन्ने नै हाम्रो चाहिँ फर्स्ट एजेन्डा थियो। त्यो भएको कारणले गर्दा हामी एउटा चाहिँ सही व्यक्ति आयो भने त्यहाँ विधान संशोधनमा चाहिँ सही कुराहरू उठाउन सक्छ नि हामीले भन्ने कुरा यदि फुटबलै नबुझ्ने मान्छेहरू आयो भने फेरि हामी चाहिँ सबैजना मारमा पर्छ। त्यो कारण हामी आउनुपर्छ। यो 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 चुनावमा हामी आउनेको मुख्य चाहिँ महत्त्वपूर्ण चाहिँ यो कारणले पनि छ भनेर हामीले चाहिँ एउटा चाहिँ भनेका थियौँ सबै साथीहरूले। र दोस्रो कुरा चाहिँ यो चुनावमा चाहिँ एउटा चाहिँ अब आउने लङ टर्म प्लानहरू पनि एउटा बनाउने एउटा चाहिँ सही व्यक्तिहरू आउनुपर्छ नीति निर्माणको लागि होइन। अहिले तपाईँको फुटबलमा भिजन एउटा चाहिँ लङ टर्म भिजन बनाउने व्यक्तिहरू चाहिँ त्यहाँ नभएको कारणले गर्दाखेरि अहिले हाम्रो नेपाली फुटबल चाहिँ एउटा अन्यलमा छ होइन। अब हामीसँग चाहिँ त्यो भिजन छ, हामीले चाहिँ एउटा जिल्लालाई एउटा कार्यक्रम दिने हामीसँग प्रोग्राम पनि थियो र त्यो हामी बनाइ पनि रहेछौँ। र हामी अहिले जिते पनि हारे पनि त्यो फुटबल विकासको लागि चाहिँ हामी निरन्तरता नै लागिराख्ने छ, त्यसमा कुनै दुविधा छैन होइन। भित्र बसेर अझ हामी भित्र गयो भने अझ हाम्रो चाहिँ कुरा अलिकति बुलन्द हुन्छ भन्ने मात्र हाम्रो चाहिँ इच्छा थियो होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो विकास गर्ने काममा चाहिँ अब एउटा हामी प्राविधिक भए तापनि हामी भित्र छिर्नको लागि कारण किन भन्दाखेरि हाम्रो कुरा त्यहाँ हामीले टेबल ठक्को फुटबल विकासको लागि हामी त्यहाँ झगडा गर्न सकिन्छ, टेबल ठक्को, किन बाहिर बसेर जति कराए पनि त्यसको अस्तित्व हुँदैन भन्ने नै हामीलाई लागेको थियो। र हामी बाहिर बस्दाखेरि एउटा टेक्निकलमा काम गर्दाखेरि पनि हामी कुनै जिल्लालाई एउटा विकास डेभलपमेन्ट प्रोग्रामहरूमा हामीले 5वटा बल 10वटा बल दिनु पनि हाम्रो अधिकार छैन क्या, किन चाहिँ दिनु पऱ्यो भन्ने कुराहरू आउँछ। तर भित्र बस्यो भने त त्यो कुराहरू त हामीले विकासको लागि चाहिँ हामीले अझ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले नै हामी चाहिँ त्यहाँ जानुपर्छ भन्ने चाहिँ लागेको हो खास।
तपाईँलाई सुरुमा जस्तो तपाईँहरूको क्लबहरूको पनि तपाईँहरूको मिटिङ भएको थियो, जस्तो त्यहाँ मनाङ मर्स्याङ्दी सहितका टासी घलेहरू उहाँहरूसँगको बैठकमा पनि हामीले देखेका थियौँ। उहाँहरूले पनि तपाईँलाई चाहिँ समर्थन, सबै क्लबहरूको समर्थन उपेन्द्र मानसिंहलाई भनेर चाहिँ घोषणा पनि गर्नुभयो। पछि फेरि एकाएक फेरि उहाँहरू पल्टा खाएर चाहिँ गोदावरीमा गएर अर्को खालको चाहिँ सम्झौताहरू गर्नुभएछ भन्दाखेरि अब कि त तपाईँहरूले उहाँहरूलाई कन्भिन्स अब कि उहाँहरूले कुनै किसिमको प्रलोभन अथवा केही चिज भेट्नुभयो कि तपाईँहरूसँग उहाँ कन्भिन्स हुनु भएन, के भयो त्यस्तो?
त्यो त अब हामी पहिला फर्स्ट हामी भेट्दाखेरि अब भेट्ने क्रममा हेर्नुहोस्, अब हामी एउटा चाहिँ नयाँ खेलाडी भएको कारणले गर्दाखेरि सबैको सल्लाह र सुझाव एकदम आवश्यक थियो हामीलाई होइन। त्यति चाहिँ अब हामीसँग अनुभव थिएन यो चुनाव प्रक्रियामा। त्यो भएको कारणले गर्दा हामीले विज्ञान
किन पल्टा खायो होला त्यो टोली जसले तपाईँलाई समर्थन गरिरहेको टोलीले जसले सुरुमा तपाईँलाई यस्तो धेरै समर्थन गर्यो त्यो टोली अन्तिम अवस्थामा किन पल्टा खायो भन्ने लाग्छ तपाईँलाई?
त्यही त हजुर, त्यो चाहिँ अलिकति त्यसमा केही स्वार्थहरू जोडेको जस्तो मलाई लाग्यो होइन। किनभने ती व्यक्तिले हामीलाई राम्रै आश्वासन दिएको थियौँ, ठिकै छ, हामीले अब मसँग भएको भोट पनि चाहिँ हामी चाहिँ तिमीहरूलाई दिन हामी चाहिँ आह्वान गर्छौँ पनि भन्नुभएको थियो। तर यहाँ चाहिँ अन्तिममा चाहिँ अलिकति तपाईँलाई पनि थाहा छ होइन, अन्तिममा अलिकति कुराहरू अलिकति ट्विस्ट भयो। त्यो के भन्दाखेरि एउटा त्यसमा प्रलोभन पनि थियो। एउटा चाहिँ अब एउटा चाहिँ कस्तो चाहिँ प्रस्ताव ल्याइदियो भन्दाखेरि हाम्रो टासी दाईलाई चाहिँ मानार्थ अध्यक्ष चाहिँ दिने भन्ने चाहिँ जुन कि उहाँको इच्छा पनि थियो पहिला। उहाँले पहिला हामीलाई पनि हामी कुरा गर्न जाँदाखेरि पनि हामीलाई उहाँले के भन्नुभएको थियो भन्दा ठिकै छ, अब भाइहरू आयो भने हामी एकदम साथ हामी मिलेर काम गर्नुपर्छ, तर भाइहरूले पनि मलाई चाहिँ एउटा चाहिँ मानार्थ अध्यक्षमा चाहिँ प्रस्ताव गर्नुपर्छ है भन्ने कुरा हामीलाई पनि उहाँले भन्नुभएको थियो कि। त्यही कुरा चाहिँ पछि कहाँ गएर ट्विस्ट भयो भन्दाखेरि हाम्रो यता संस्थापक पक्षमा गएर चाहिँ उहाँले चाहिँ त्यो कुरालाई चाहिँ प्रस्ताव राखेर चाहिँ उहाँले चाहिँ मान्यता अध्यक्ष दिने चाहिँ उहाँले निर्णय गरेपछि त्यो कुरा चाहिँ नि ट्विस्ट भइदियो लास्टमा 2 डेजमा चाहिँ 2 दिनमा चाहिँ त्यो कुराहरू ट्विस्ट भएर चाहिँ अलिकति चाहिँ नि हाम्रो टासी दाइले चाहिँ नि मुख्य भूमिका खेल्यो यसमा चाहिँ।
भनेपछि तपाईँहरूको एन्फाभित्र पनि ठुलै राजनीति भयो।
ठुलै राजनीतिक चाहिँ अब यो त्यो हुँदैन कि भन्ने हामीलाई लागेको थियो, तर राजनीतिक चाहिँ खतरा रहेछ।
तपाईँले यत्रो वर्ष नेपाली फुटबल खेलका पदाधिकारी सबै अधिकारीहरूसँग भेट्नु भएको छ, चिन्नु भएको छ, सबै ती भोटर्सहरू जिल्लाका भोटर्सहरूलाई पनि चिन्नु भएको छ तपाईँले होइन?
हजुर
सबैलाई चिन्नु भएको छ नि तपाईँहरूले। यत्रो लामो समयदेखि तपाईँहरू चाहिँ उहाँहरूसँग एकदम रुबरु भइरहनु भएको छ, उहाँहरूलाई चिन्नु भएको थिएन, जान्नु भएको थिएन र उहाँहरूलाई यस्तो यस्तो खालको पल्टा खान सक्छ, प्रलोभनमा पर्न सक्छ भन्ने खालको कुरा त थाहा थियो नि त तपाईँलाई होइन?
हजुर, त्यो त अब अलिकति थाहा त थाहै थियो हामीलाई, किन भन्दाखेरि उहाँहरू निर्वाचनबाट आएको भए यो चिजहरू नहुन सक्थ्यो होइन।
अलिअलि इमान्दारिता
मैले उहाँहरूलाई चाहिँ टिपेर ल्याएको कारणले गर्दाखेरि जुन व्यक्तिले उहाँलाई टिपेर ल्याएको हो।
तपाईँहरूको जस्तो जिल्लाहरूको इलेक्सनको प्रक्रियाहरूदेखि सबै कुराहरू पनि अलिकति ट्रान्सपारेन्ट भएर राम्रो भइदिएको भए अर्कै कुरा हुन्थ्यो, त्यो भएन।
हजुर
त्यस कारणले तपाईँहरूले त्यो कुरामा पनि अलि ध्यान दिन सक्नु भएन सुरुमै होइन?
हजुर हजुर,
त्यो पनि एउटा समस्या हो नि।
त्यो पनि त अब जिल्लातिर पनि त्यो अब चाहिँ हुने निर्वाचनमा चाहिँ अब जिल्लाबाट नै चुनावहरू गर्ने प्रक्रिया पनि हुन्छ। यो अहिलेको जुन दुई पदको लागि चुनाव भनेको त भइरहेको लागि खालि दुईवटा पोस्टलाई मात्रै पदपूर्ति गर्ने चुनाव मात्रै भएको हुनाले हामी त्यतातिर पनि ध्यान चाहिँ हामी गएनौँ। र सायद अब 1-1.5 वर्षपछि हुने चुनावमा चाहिँ सबै जिल्लादेखि लिएर सबैतिर चाहिँ चुनाव भइसकेपछि केन्द्रमा चुनाव हुने हो होइन। त्यसमा चाहिँ अलिकति होमवर्क चाहिँ गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ अब आउने चुनावमा चाहिँ।
त्यो जिल्लाको अहिले जस्तो प्रतिनिधिको विषयमा पनि विवाद थियो होइन, अझ पनि विवाद त थियो नि त, धेरै कुराहरू थिए, फेरि अदालतमा पनि मुद्दा परेको विषय रह्यो।
हजुर।
भन्दाखेरि नेपाली फुटबल खेलमा अझै पनि त्यो एन्फामा बस्ने पदाधिकारी बन्ने ग्ल्यामोर चाहिँ एकदमै धेरै रह्यो। कारण के हो त्यो? त्यहाँ बसेर के के फाइदा हुँदो रहेछ त्यस्तो धेरै ग्ल्यामोर हुनुको पछाडि?
अब एउटा चाहिँ नि सबैको चाहना के हुन्छ भने एन्फामा एउटा चाहिँ नि पदाधिकारी भएर बस्ने नै सबैको चाहनै हुन्छ फुटबलमा लागिसकेपछि होइन। अब एउटा जिल्लामा यत्रो जिल्ला सङ्घमा बसेपछि क्लब ह्यान्डल गरिसकेपछि सबैको चाहना चाहिँ एउटा चाहिँ नि एन्फामा एउटा चाहिँ नि पदाधिकारी रूपमा चाहिँ नि बस्दाखेरि उहाँहरूको चाहिँ एउटा नाम, उहाँहरूको इज्जत भनेको छुट्टै हुन्छ एउटा एन्फा होइन, एउटा फुटबल जस्तो एउटा चाहिँ ठुलो खेलकुदको एउटा ठुलो चाहिँ संस्थामा। र त्यहाँ अब खासै भन्यो भने त्यहाँ चाहिँ एउटा गुटबन्दी जस्तो मात्र हो होइन, एउटा देश विदेश जाने मात्र हो, त्योभन्दा त त्यहाँ अब मेरो विचारमा अरू त केही पाइँदैन जस्तो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि एउटा नामकै लागि चाहिँ सबैजना चाहिँ त्यो ठाउँमा चाहिँ आउन चाहेको जस्तो लाग्छ मलाई चाहिँ
त्यहाँ सबै पदाधिकारीहरूले तपाईँको मासिक पारिश्रमिक लिएर तलब लिएर काम गरिरहनु भएको छ अरे, राम्रो राम्रो तलब लिएर, अनि त्यसपछि अब देश विदेश घुम्न पाइयो, अरू अरू किसिमका लाभहरू गणेश थापाले प्रमाणित गरिसक्नु भएको छ कतिसम्म लाभ हुनसक्छ भन्ने कुरा।
होइन। अब यो चुनावमा सही व्यक्ति आउनुपर्ने कारण पनि यही थियो कि परिवर्तन थियो कि। अब किनभने लगभग 22 वर्ष अब हाम्रो गणेश दाईले चलाउनु भयो एउटा फुटबलमा, उहाँले एउटा राम्रो यो ठाउँसम्म ल्याउनलाई उहाँले ठुलो योगदान पनि दिनुभएको छ होइन। र बिचमा आएर एउटा चाहिँ अहिले अन्तिममा आएर जुन एउटा उहाँलाई एउटा चाहिँ एउटा करप्सनको त्यो चाहिँ एकदम दुःखद चाहिँ हो। एउटा फिफा जस्तो एउटा ठुलो फुटबलको संस्थाले एउटा 10 वर्षसम्म उहाँलाई कारवाही गर्नु, एउटा करप्सनमा पार्नु भनेको चाहिँ एउटा दुःखद कुरो पनि हो होइन। र यो प्रमाणले के गर्छ भन्दा नेपाली फुटबल त बिचमा त बिग्रेकै रहेछ भन्ने कुरा पनि त प्रमाण भयो नि। जति डेभलपमेन्ट हुनुपर्ने चिज त्यो डेभलपमेन्ट त हुन सकेन नि। जस्तै आज भुटान कहाँबाट कहाँ पुगिसकेको छ होइन, र एउटा नेपाल एउटा चाहिँ भुटान त अब हाम्रो नेपालको सिनारीमा त धेरै तल थियो फुटबल स्तरमा, तर डेभलपमेन्ट प्रोसेसमा चाहिँ भुटान अहिले हाम्रो नेपालभन्दा धेरै माथि पुगिसकेको अवस्था छ। किन भन्दा त्यहाँ पारदर्शी छ, त्यहाँ किन भन्दा त्यहाँ जति फिफा र एएफसीले चाहिँ जुन बजेटहरू दिन्छ तिनीहरू त्यो बजेटलाई एकदम सदुपयोग गरेर डेभलपमेन्टमा उनीहरूले चाहिँ खर्च गरिरहेको अवस्था छ हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि अहिले यो दिन प्रतिदिन चाहिँ भुटानको फुटबल चाहिँ बिस्तारै बिस्तारै माथि आइरहेको अवस्था छ। र हाम्रो नेपालमा चाहिँ त्यो जुन आएको प्रोजेक्टहरू आएको प्रोजेक्टलाई चाहिँ हामी सदुपयोग चाहिँ गर्न नसकेको अवस्थाले गर्दा
सदुपयोग गर्न सकेको भए त गोल प्रोजेक्ट एकैचोटि सुरु भएका देशहरूको हालत आज हेर्नुहोस्।
अनि गोल हजुर एकदम अब भुटानमै तपाईँको 3वटा
नेपालसँगै गोल प्रोजेक्ट सुरु भएका देशहरू आज कहाँबाट कहाँ पुगिसके, हाम्रो गोल प्रोजेक्टको अवस्था के छ?
एकदमै त्यो पनि हो एउटा। अनि अर्को चाहिँ मेन कुरा चाहिँ अब हामी डेभलपमेन्टमा हामीले कहाँ मार खाइरहेको छ फुटबल विकासमा भन्दाखेरि एउटा दुःख लाग्दो कुरो चाहिँ के भन्दाखेरि अब हामीसँग तपाईँको एउटा टेक्निकल डिपार्टमेन्ट छैन होइन। अब फुटबल विकास गर्नुको निमित्त चारजना पाँचजना कोचले त विकास गर्न सक्दैन, त्यहाँ त एउटा टिमै हुनु पऱ्यो क्या। त्यो टिमै चाहिँ अहिले छैन होइन। त्यो किन टिम नबनाएको भने हामी पनि अहिले सरप्राइज छौँ कि किन हामीसँग टेक्निकल डाइरेक्टर छैन हामीसँग होइन। पहिला बिचमा धेरै त्यसो हामीसँग टेक्निकल डिपार्टमेन्ट खेलाडीको बारेमा रिसर्च हुँदैन, टेक्निकल डिपार्टमेन्ट हामीसँग छैन होइन।
खेलाडीको बारेमा किन रिसर्च हुँदैन?
कोचको एजुकेसन होइन, कोच एजुकेसनमा हामी एकदम बल्ल यो वर्ष बल्ल ए लाइसेन्स भयो, 10 वर्षपछि बी लाइसेन्स गरेको 10 वर्षपछि ए लाइसेन्स भयो भन्नाले यो त डेभलपमेन्ट प्रोसेस हो नि होइन। फुटबल विकास गर्नुको निम्ति खेलाडीले मात्रै खेलेर हुँदैन नि, खेलाडीलाई सिकाउनु कोचलाई पहिला क्वालिफाइड गर्नु पऱ्यो। अनि यो चिजमा चाहिँ हामीले ध्यान दिइरहेको अवस्था चाहिँ थिएन होइन। हामीसँग यो चिज कसले हेर्ने भन्दा टेक्निकल डिपार्टमेन्टले हेर्ने हो नि। टेक्निकल डिपार्टमेन्टले डेभलपमेन्टको चाहिँ मुख्य चाहिँ अङ्ग भनेको टेक्निकल डिपार्टमेन्ट हो होइन। एडमिनिस्ट्रेसनमा चाहिँ जनरल सेक्रेटरीले हेर्छ भनेपछि टेक्निकल डिपार्टमेन्ट, टेक्निकल डाइरेक्टर होइन, प्लान भिजन खै त हामीसँग, खै त ग्रासरुट प्रोग्रामहरू खै त हामीसँग, खै त युथ एकाडेमीहरू खै त होइन, वुमेन्स फुटबलको खै त प्रोग्रामहरू खै त हामीसँग, यो कसले बनाउनु त भन्दाखेरि त्यहाँ त कसैलाई मतलबै छैन। अनि दुई तिनजना कर्मचारीले सबै चिज चाहिँ गर्न त सक्दैन। यसमा चाहिँ विभिन्न चाहिँ कमिटीहरू बनाएर त्यो कमिटीलाई फुल अथोरिटी दिएर उहाँहरूलाई चाहिँ अगाडि बढाएको खण्डमा निश्चित रूपमा त काम त भइहाल्छ नि, तर एउटा सीमित मान्छेले सबै चिज हेर्दाखेरि यो चाहिँ दुर्घटना चाहिँ हुँदै गइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब आउने नयाँ आउने अब चाहिँ इलेक्टेड चाहिँ प्रेसिडेन्टलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि सल्लाह दिन्छु भन्दा अब एउटा योजना बनाऊ, लङ टर्म प्लान बनाऊ होइन, ग्रासरुट प्रोग्रामको लङ टर्म प्लान बनाऊ, युथ एकाडेमीको अब कति ठाउँमा हामीले एकाडेमी बनाउँदा।
तपाईँले भोट माग्न जाँदाखेरि आफ्नो योजनासहित भोट माग्नु भएको थियो?
हजुर, हामीले त यही हाम्रो योजना नै यस्तै थियो डेभलपमेन्टको, किनभने हामीलाई राजनीति भन्दा हाम्रो फुटबल
त्यो योजनासहित भोट माग्दाखेरि उहाँहरूको ध्यान योजनातिर थियो कि थिएन?
योजना पनि थियो, यो त एकदमै राम्रो योजना हो, त्यो चाहिँ अब तपाईँहरूको चाहिँ योजना हामी एकदमै राम्रो छ, हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्छु, समर्थन गर्छु भन्ने त थियो, मुखले भन्ने त थियो, तर यथार्थ चाहिँ अब हामीले पनि बुझ्न त गाह्रो गाह्रो हुन्छ नि भित्र होइन। अब चुनावमा भोट माग्न जाँदाखेरि दिन त कसैले पनि भन्दैन होइन, तर भित्री रूपमा चाहिँ अब एनालाइसिस त भोट दिनेले गर्ने हो नि।
भनेपछि यो चाहिँ राजनीति गर्ने नेताले भोट मागेको जस्तै खालको परिस्थिति सिर्जना भयो भनेपछि त्यो एउटा फुटबलको संस्था जस्तै भएन।
भएन भएन, एकदम भएन। पछि हामी यसो बुझ्यौँ, अब एउटा हामीले भनेको हामीले जित्नु भनेको त एउटा फुटबलले जित्नु हो नि, त्यो शब्द पनि हामीले भनेका थियौँ। र कति जिल्लाको साथीहरू, क्लबको साथीहरूले त हामीले तपाईँलाई भोट नदिनु भनेको है, स्पष्ट भन्नुभएको थियो उहाँले, हामीले तपाईँलाई भोट नदिनु भनेको हामी नेपाली फुटबलको विकास नचाहने हुन्छ, त्यो भएको कारणले गर्दा हामी तपाईँलाई भोट दिनैपर्छ, हामी तपाईँलाई दिन्छौँ भनेर त्यो आश्वासन दिनेहरू पनि धेरैभन्दा धेरै जिल्लाको साथीहरू र क्लबको साथीहरूले पनि भनेको थियौँ, तपाईँलाई भोट नदिनु भनेको हामी फुटबल विकास नचाहने हुन्छ भन्नुभएको थियो भन्ने।
भनेपछि उहाँहरू फुटबलको विकास नचाहने भन्ने कुरो प्रमाणित भयो।
अब यो जुन रिजल्टले त अब हामी त्यो पनि गर्न सकिन्छ थिएन।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान उपेन्द्रमान सिंहसँग। एन्फाको निर्वाचन र नेपाली फुटबल खेलका बारेमा हामी चर्चा गरिरहेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि यो संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान उपेन्द्रमान सिंहसँग। एन्फाको हालै सम्पन्न निर्वाचन र नेपाली फुटबल खेलका बारेमा हामी कुराकानी गरिरहेका छौँ। उपेन्द्रजी, अब कति गर्ने निर्वाचनको कुरा होइन, निर्वाचन सकिसक्यो, अब जे जे हुनु थियो भइसक्यो, जति पाउनु थियो पाइसक्यो, कति समर्थक कति विरोध, पूर्व फुटबल खेलाडीहरूको अवस्था के रहेछ नेपालमा भन्ने कुरा पनि यसले पुष्टि गर्छ होइन?
हजुर, एकदम एकदम फुटबललाई माया गर्ने कति रहेछ भन्ने कुरा पनि प्रमाणित भयो होइन। जस
त्यति बेला त दुःख लागेकै होला तपाईँलाई,
एकछिन त अब त्यही अब
जति बेला इलेक्सनको रिजल्ट आयो त्यति बेला त दुःख पक्कै लाग्यो तपाईँलाई।
एकदमै एउटा चाहिँ नि अचम्मको रिजल्ट आइसकेपछि हामीले दुःख पनि लाग्यो, ओहो यत्रो हामीले गरेको एउटा चाहिँ नि फुटबलमा चाहिँ गरेको हामीले देशलाई गरेको चाहिँ सेवालाई चाहिँ कुनै कदर नहुने रहेछ भन्ने कुराहरू पनि हामीले चाहिँ मूल्याङ्कन गऱ्यौँ। यो खेल चाहिँ अलिकति डरलाग्दो खेल हुने रहेछ भन्ने कुरा अनुभव पनि गऱ्यौँ हामीले चुनावबाट चाहिँ।
भनेपछि तपाईँहरू मैदानभित्र मात्रै फिट मान्छेहरू रहेछ भन्ने पुष्टि गर्नुभयो तपाईँहरूले।
अब हामी एकदम फेयर प्लेलाई चाहिँ ध्यानमा राखेर खेल्ने, फिफाको फेयर प्लेलाई। अब चुनाव पनि फेयर प्ले हुन्छ कि भनेर चाहिँ हामीले कल्पना गरेका थियौँ होइन, किन हामी त एकदम स्ट्रेट मान्छे, गेममा गेम खेलाएको हो होइन, गेममा हार जित त स्वाभाविक नै हो नि होइन। त्यो हिसाबमा हामीले चाहिँ नि अनुभव गरेका थियौँ, हुन्छ कि भन्ने आशा पनि गरेका थियौँ, तर चाहिँ त्यो नतिजाले चाहिँ अलिकति हामीलाई आश्चर्य नै पुऱ्यायो।
तपाईँलाई आफ्नो योजनाहरू अब कार्यान्वयन गराउनको लागि तपाईँहरूले बाहिर बसेर पनि दबाब दिन सक्ने अवस्था रहन्छ कि रहँदैन?
अब निश्चित रूपमा हामीले दबाब दिने कुरा त फुटबल विकासको लागि यदि सही उहाँले काम गर्नुभएको छ भने त हामीले सपोर्ट पनि हामीले रहन्छन् र उहाँले गल्ती काम गर्यो भने त हाम्रो दबाब त रहन्छ नै रहन्छ होइन। किन भन्दाखेरि अहिले पनि कति कुराहरू फुटबलमा परिवर्तनको आवश्यकता देखिरहेको छ हामीलाई होइन। यो आवश्यकता के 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 कुरा हो भन्दाखेरि एउटा फुटबल जस्तो एउटा ठुलो चाहिँ संस्था हो, नेपालको एउटा ठुलो संस्था हो, खेलकुदको संस्था हो, त्यहाँ चाहिँ एउटा सीमित व्यक्तिले मात्र यो फुटबल चलाउन सक्दैन अब होइन। त्यसमा चाहिँ अब एउटा परिवर्तन हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ माग पनि छ। किन भन्दाखेरि मैले अघि नै पनि तपाईँलाई भनिसकेका छौँ हामीले होइन, डेभलपमेन्टको कुराहरू छ होइन भने नेपालको फुटबल विकास गर्नको लागि हामीले 4-5 जना व्यक्तिले चाहिँ सम्भवै छैन यो होइन। यसमा चाहिँ मास पार्टिसिपेसन चाहिन्छ होइन, सबैको सहभागिता चाहिन्छ। यत्रो जिल्ला छ हामीसँग, 45वटा जिल्लाको फुटबल विकास गर्नु छ हामीले होइन। त्यहाँबाट चाहिँ ट्यालेन्टहरू छानेर ल्याएर एउटा नेपालको राष्ट्रिय टिम मजबुत बनाउनु पर्ने छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँको चुनौती कहाँ छ भन्दाखेरि अहिले राम्रो खेलाडीहरू विदेशी पलायनको भइरहेको अवस्था छ होइन। अब यहाँ लिगको अवस्था एकदम नाजुक अवस्था छ, भौतिक पूर्वाधार छैन, स्टेडियम छैन, अब कसरी लिग गराउने हो, यिनीहरूले कहाँ गराउने हो, स्पोन्सर कसरी आउँछ यस्तो जुन पायो त्यो ठाउँमा चाहिँ लिगहरू गराएर गेमहरू गराएर होइन। अब यो चुनौतीहरू धेरै छन्, अब यसलाई चाहिँ सामना गर्नुपर्ने कुराहरू छन् र लिग जसरी भए पनि लिग चाहिँ गराउनै पर्ने छ। त्यसमा त अब हामीले दबाब त हामी दिन्छौँ नि। अब
तपाईँहरूले चुनाव हारे पनि तपाईँहरूलाई कुनै न कुनै रूपमा त्यहाँभित्र इन्डोर्स गराउने, त्यहाँभित्र प्रवेश दिने कुनै खालको सम्भावना वा अवस्था देख्नुहुन्छ?
त्यहाँ अब यस्तो हो, अब हामी चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा टेक्निकल पर्सन होइन, टेक्निकल ग्रुप भएको हुनाले हाम्रो पनि त ग्रुप छ, एउटा फुटबलमा अत्यन्तै चाहिने ग्रुप भनेको खेलाडी, रेफ्री र प्रशिक्षक नै हो नि होइन। त्यो ग्रुपलाई चाहिँ समेटेर अगाडि बढेन भने त फुटबलको त भविष्य त राम्रो चाहिँ हामीले चाहिँ देखिँदैन। किनभने विकास गर्नेमा चाहिँ मुख्य आधार नि फुटबल भन्ने नै यो तिनवटा चिजले चाहिँ नि अगाडि बढाइरहेको छ नि। किनकि खेलाडी खेल्नलाई खेलाडी चाहियो, खेलाडीले सिकाउनलाई कोच चाहियो र खेल सञ्चालन गर्नलाई रेफ्री चाहियो होइन। त्यसपछि म्यानेजमेन्ट हो। त्यो कारणले गर्दाखेरि यो हाम्रो यो तिनवटा चिजलाई चाहिँ नि माइनस गरेर लग्नु भनेको नि यो फुटबलमा चाहिँ नेतृत्व लिएका व्यक्तिहरू माइनस हुनु जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि फुटबल विकासमा हामीलाई मात्र होइन कि सबैलाई समेटेर चाहिँ लानै पर्छ भन्ने मलाई चाहिँ लागेको छ अहिलेको अवस्थामा। किनभने अहिलेको फुटबलको अवस्था एकदम
नेपाली फुटबल खेलको समस्या त्यही त हो नि, सबैलाई समेटेर लान नसक्दाखेरि त आजका दिनसम्म यो समस्या आएको हो।
एकदमै एकदम यो समस्या आएको कारण पनि त्यही हो। अब यो मिस्टेकलाई चाहिँ रियलाइज गर्नु पऱ्यो नि त अब आउने अब यो नेतृत्वले। अब चाहिँ नेपाली फुटबललाई चाहिँ जे जस्तो भयो, अब पहिलाको कुराहरू हामीले बिर्सिनु पऱ्यो अब होइन। त्यो पुरो पहिलाको कुराहरूबाट हामीले चाहिँ पाठ सिकेर अब अगाडि बढ्नु पऱ्यो होइन। मिस्टेक त एकचोटि मिस्टेक हुन्छ नि।
के के अब नेपाली फुटबल खेलमा के के गर्न आवश्यक छ?
अब सबैभन्दा पहिला त अब एउटा चाहिँ मैले देखेको चाहिँ अहिले चाहिँ भौतिक
एउटा त सबभन्दा पहिला त एउटा स्टेडियमै चाहियो
पूर्वाधार चाहिँ मुख्य आवश्यक छ।
होइन।
कहाँ गेम खेलाउने त हेर्नुहोस् लिग, हजुर त्यो चाहिँ एकदमै आवश्यक छ होइन।
अब ए डिभिजनको लिग कहाँ गराउने?
अब क्लबहरूलाई पनि एउटा चाहिँ व्यावसायिक क्लब चाहिँ बनाउनुको निमित्त पनि एन्फाले चाहिँ एउटा चाहिँ पहल गरिदिनुपर्छ होइन। अब हामीसँग हेर्नु न काठमाडौँमा अहिले क्लबहरू, ए डिभिजन क्लबहरू ट्रेनिङ गर्ने ग्राउन्डै छैन। अब कसरी हामी फुटबलको विकासको ठुल्ठुलो कुराहरू गर्ने, ग्राउन्डै छैन तपाईँको।
ए डिभिजनको क्लबसँग आफ्नो ग्राउन्ड नै छैन।
हेर्नुहोस् कहाँ प्र्याक्टिस गर्ने बिजोग छ। अब तपाईँको अब लिग अब आउनु लाग्छ, अब 15 दिन बाँकी छ, क्लबहरूले के भन्छ तिमीहरू आफ्नो आफ्नो हिसाबले ट्रेनिङ गरेर राख, गेमको ठ्याक्क एक हप्ता अगाडि आएर अनि गेम खेल्ने भन्ने कुराहरू चाहिँ छ। किन भन्दा क्लबको पनि समस्या छ यहाँ, क्लब व्यावसायिक छैन होइन। अब क्लबलाई व्यावसायिक बनाउनलाई चाहिँ एन्फाले चाहिँ पहल गर्नु पऱ्यो, क्लबलाई बलियो बनाइदिनु पऱ्यो पहिला होइन। पहिला जस्तो चाहिँ गर्नु भएन, क्लबलाई चाहिँ नि माइनस गरेर लानु भएन होइन। क्लबलाई पनि बलियो बनाएर लगाउनु पऱ्यो। एबिसीको लिग एउटा चाहिँ स्ट्यान्डर्ड लिग चाहिँ हुनु पऱ्यो होइन। यसमा चाहिँ अब एबिसी क्लबलाई पनि वान क्लब वान बोर्ड हुनु पऱ्यो क्या होइन। क्लबलाई पनि अझ बलियो हुन्छ नि त, क्लबको आवाज पनि सुनिन्छ। अहिले बी र सीको आवाजै सुन्दैन अहिले होइन। किन भन्दाखेरि भोटिङ राइट्सै छैन। भोटिङ राइट्सले पनि एकदम महत्त्वपूर्ण अर्थ राख्ने रहेछ विकासको लागि, आफ्नो आवाज राख्नको लागि भन्ने कुरा चाहिँ मैले यो चुनावबाट पनि सिकेँ।
यो इलेक्सनबाट तपाईँले त्यो कुरा पनि पुष्टि गर्नु,
अरू क्लब भोटिङ नभएको क्लबहरूले बोल्दाखेरि त आवाजै नसुन्ने रहेछ, तिमीहरूसँग भोटिङ छैन के गराउने भन्ने कुराहरू पनि आउने रहेछ कि। त्यो कारणले गर्दाखेरि अब यो फुटबललाई चाहिँ जिल्ला र क्लबलाई एकदम ब्यालेन्स गरेर चाहिँ माथि चाहिँ लानुपर्छ जस्तो मलाई लाग्छ होइन। अब यो ठाउँ ठाउँमा चाहिँ अब रङ्गशाला बनाउनु पर्यो हामीसँग, अनि यो ग्रासरुटको प्रोग्रामहरू चाहिँ हामीले जिल्ला जिल्लामा चाहिँ अब चाहिँ सुरु गर्न ढिलो भइसक्यो, हामी सुरु गर्नै पर्ने भयो, पहिचान गर्नु पर्यो, युथ एकाडेमीहरू सञ्चालन गर्नु पर्यो।
नयाँ नयाँ खेलाडीहरूको प्रतिभा पहिचान गर्नलाई कार्यक्रमहरू हुनु पर्यो। र सबैभन्दा ठुलो कुरा त नेपाली खेलाडीहरू जो अब एउटा स्टेज पार गरिसकेको नेपाली खेलाडीहरू छ, त्यो खेलाडीहरूको अवस्थाका बारेमा पनि केही त सोच्नु पर्यो नि होइन। दुई चारजना खेलाडीले गाडी चढेर त भएन नि त होइन।
हजुर भएन भएन।
अरू समग्र खेलाडीको अवस्था के छ आज फुटबल खेलाडीहरूको, त्यो सबैले देखेकै विषय हो।
अब एउटा व्यावसायिक फुटबलमा जुन उहाँहरूले चाहिँ नि एउटा व्यावसायिक फुटबल चाहिँ नि गरेर चाहिँ नि एउटा खेलाडीहरूलाई चाहिँ एउटा पारिश्रमिक यो एउटा पाउने चिज चाहिँ एउटा राम्रै उहाँले चाहिँ स्थापना गर्नुभएको छ, भएको थियो पहिला होइन। तर यसलाई कन्टिन्युटी गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ पछिको प्लान चाहिँ भएन क्या।
अब लिग नभएपछि क्लबहरू नै धराशायी भन्ने भइहाले।
अब के क्लबहरूसँग पनि एउटा चाहिँ अब स्पोन्सर छैन हेर्नुहोस् है नेपालमा होइन। क्लबहरूको कतिवटा क्लब त एउटा चाहिँ नि नाम मात्र पैसा दिने मात्र व्यावसायिक प्रोफेसनल हो, तर क्लबको हालत हेर्ने भने एउटा चाहिँ सामाजिक संस्था जस्तो क्लब छ भनेपछि कति समयमा चन्दाको भरमा चल्ने। नेपालमा मार्केटिङ छैन होइन, मार्केटिङ स्ट्राटेजी केही छैन।
एउटा त मार्केटिङै सानो छ नेपाल देशमा, स्पोन्सरहरू गर्न चाहँदैन होइन। अब स्पोन्सर पनि अब एउटा चाहिँ के भने एउटा गेमको स्ट्यान्डर्ड भए पो स्पोन्सर गर्ने, अब गेमको भ्यालु यो एउटा स्ट्यान्डर्डै छैन होइन। जे मलाई त्यो गरेर टुर्नामेन्टहरू गरिदिन्छ होइन। अब लिग कहाँ गराउने, अब स्पोन्सरले कहाँ, अब एउटा चाहिँ नि ठुलो स्पोन्सरले त आफ्नो माइलेज खोज्छ नि त, अब कहाँ माइलेज, अब एउटा सानो एउटा ग्राउन्डमा गरेर उसले माइलेज पाउँछ त होइन। र मास जहाँ मास हुन्छ होइन, जब मासले आएर हेर्छ त्यो ठाउँमा स्पोन्सर गर्ने हो होइन। त्यो मार्केटिङ भन्ने नि त्यो नै हामीसँग छैन भन्नाले अब क्लब पनि एउटा सस्टेनेबल चाहिँ नि ऊ अवस्थामा चाहिँ छैन, क्लबलाई पनि धेरै गाह्रो चाहिँ अवस्थामा छ।
अब क्लबहरूको अवस्था त्यो छ, बी डिभिजनका क्लबहरूको अवस्था त्यो छ, सी डिभिजनका क्लबहरूको अवस्था त्यो छ, जिल्लाहरूको अवस्था अब जिल्लाहरूले त्यो खालको अहिलेसम्म पनि भौतिक संरचना बनाउने र आफू पनि बलियो हुन सक्ने अवस्था गरेको छैन भनेपछि कसरी नेपाली फुटबल खेल अगाडि बढ्ला त?
त्यही त अब गाह्रो धेरै चुनौती त चुनौती छ होइन। अब एउटा लिडरले चाहिँ एउटा राम्रो भिजन र कन्सेप्ट चाहिँ ल्याउनुपर्छ। किन भन्दाखेरि अब एउटा चाहिँ जुन यो प्लान छ नि,
तपाईँहरूले त्यही त नेपालमा भन्ने गरिन्छ नि, जस्तो नेपाली फुटबल खेलमा गणेश थापाको कार्यकालमा धेरै चिज भयो भन्ने खालका चाहिँ हल्लाहरू चलाइरहन्छ अहिलेसम्म, जस्तो एन्फाको कम्प्लेक्स बन्यो, त्यहाँ एउटा चाहिँ एकाडेमी बनाइयो भन्ने खालका कुराहरू गरिन्छ। तर समग्रमा हेर्ने हो भने त नेपाली फुटबल खेलमा केही पनि भएर रहन्छ नि त अहिलेसम्म, होइन?
अब नेपालीको
अब तपाईँको ए डिभिजनका क्लबहरूको अवस्था त्यस्तै छ। ग्राउन्ड भौतिक संरचनाको कुरा गर्ने हो भने अब रङ्गशाला अब यो अहिले भूकम्पले क्षतिग्रस्त भइसके पछाडि हामीसँग फुटबल खेलाउने ग्राउन्ड नै छैन, होइन?
विकल्पमा छैन।
विभागीय टिमहरूले सशस्त्रले दिनु पऱ्यो, अरू कसैले दियो भने मात्रै हो, नत्र खेलाउन सक्ने अवस्था पनि छैन। जिल्लाहरूमा काहीँ पनि तपाईँको राम्रो रङ्गशाला काहीँ पनि छैन, होइन? खेलाडीहरूको अवस्थाको कुरा गर्ने भने नेपाली फुटबल खेलाडीहरू तपाईँहरू दुई चारजना बाहेक अरू धेरै खेलाडीहरू कि विदेश पलायन भएको छन् कि अरू व्यवसाय गरेर अन्यत्रै ट्रान्सफर भइसकेको अवस्था छ भनेपछि त नेपाली फुटबल खेलमा भएछ चाहिँ के त यत्रो वर्षमा?
अब नेपाली फुटबलमा केही नभएको बेलामा चाहिँ केही चिजहरू गर्दाखेरि धेरै नै भएको जस्तो अनुभव चाहिँ पहिला सुरुमा चाहिँ भयो सबैलाई होइन। किन व्यावसायिक फुटबलको सुरुवात पनि भयो, एन्फा कम्प्लेक्स बनायो, तर यो आर्टिफिसियल टर्फहरू बनायो, च्यासल र टेक्निकल सेन्टरहरू पनि बनायो। त्यो बेलामा त धेरै चिज त्यो चिज धेरै चिज भएको थियो नि त्यो बेलामा, तर त्यसलाई चाहिँ हामीले मेन्टेनेन्स गर्न सकेन र एकपछिको अर्को प्रोजेक्ट हेर, च्यासलको अब बुटोलको छ, धरानको अवस्था त्यस्तै छ होइन।
अब आज च्यासलको अवस्था हेर्नुहोस् त्यस्तै छ, बुटोलको अवस्था त्यस्तै छ, धरानको अवस्था हेर्नुहोस् त्यस्तै छ, होइन?
अब चाहिँ यसलाई चाहिँ अब हामीले किन भन्दा अब आउने नेतृत्वले के गर्नुपर्छ भन्दाखेरि अब हेर्नुहोस् तपाईँको फिफाले यत्रो प्रोजेक्टहरू दिइरहेछ होइन, ग्राउन्ड बनाउनु इन्फ्रास्ट्रक्चर चाहिँ डेभलपमेन्टको प्रोजेक्टहरू छ, यो गोल प्रोजेक्ट जस्तै होइन। त्यो प्रोजेक्टहरू त ल्याउनु सक्नु पऱ्यो नि त होइन। 10वटा पहाडे जिल्लामा 10वटा ग्राउन्डको लागि ग्राउन्ड बनाइदिन्छु भनेको प्रोजेक्ट खै थियो होइन। अहिले 4वटा चाहिँ मिनी पिच बनाइन्छ, प्रत्येक वर्ष फिफाले 4-4वटा मिनी पिच बनाइन्छु भनेको छ 40 बाई 60 को होइन। त्यो त अब पहल गरेर चाहिँ बनाउन लाउनु सुरु गर्नु पऱ्यो नि त होइन। सरकारसँग चाहिँ पहल गर्नु पऱ्यो होइन। यो चिज कसले गर्ने त? नेतृत्वले गर्ने हो नि होइन। लिडरसिप गरेर लिडरले गरेर चाहिँ यो चिजहरू चाहिँ नि डेभलप गर्नु पऱ्यो नि त। खालि बसेर कुर्सी मात्रै बसेर त हुँदैन होइन। सरकारसँग यो फुटबललाई विकास गर्नलाई सरकारको लगानी पनि सरकारसँग मर्ज भएर पनि अगाडि बढ्नु पऱ्यो। यो फिफा र एएफसी त आफ्नो ठाउँमा छ, तर नेपाल सरकारसँग पनि एउटा चाहिँ नि जोइन्टली यो काम गरेन भने चाहिँ यो भौतिक पूर्वाधारहरू निर्माण गर्ने काम चाहिँ सम्भव चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि सरकारलाई पनि यो फुटबलमा चाहिँ बिस्तारै बिस्तारै इन्भल्भ गर्दै चाहिँ जति जग्गाहरू छ, जति खाली खुला ठाउँहरूमा चाहिँ एउटा चाहिँ जग्गाहरू छ, त्यसमा चाहिँ एउटा चाहिँ सरकारसँग मिलेर र फिफाबाट लगानी गराएको खण्डमा चाहिँ हामीसँग पनि यो ट्रेनिङ गर्ने ग्राउन्डहरू, सानोतिनो मिनी स्टेडियमहरू बन्ने अवस्था चाहिँ धेरै चाहिँ सम्भावनाहरू चाहिँ पनि छ फेरि। किन फिफाले अहिले हामी जस्तो गरिब देशहरूलाई चाहिँ धेरै प्रोजेक्टहरू दिइरहेको अवस्था छ होइन। अब यो महिलाको लागि यत्रो कार्यक्रमहरू दिइरहेको छ, लिभ your goals भन्ने प्रोजेक्ट छ, भुटानले ल्याइसक्यो, हामी नेपाल ल्याउन सकेको छैन होइन। नेपाली फुटबलको महिला समितिहरू सुतेर बसिरहेछ, प्रपोजल लेखेर पठाउँ भन्दाखेरि पनि उहाँहरू अगाडि चाहिँ बढ्नु हुँदैन होइन। उहाँहरूलाई फुटबल विकासको त्यति इच्छै नभएको जस्तो मैले देख्यौँ। एकदम दुःख लाग्दो कुराहरू पनि छ, किन मैले एन्फामा बसेर धेरै काम पनि गरिसकेको अवस्था छ होइन।
उहाँहरू अब तपाईँको चाहिँ विभिन्न चाहिँ उद्देश्यका साथ आउनु भएको छ फुटबलमा।
अनि त्यही त
नेपालको खेल क्षेत्रमा त्यही एउटा समस्या रह्यो होइन, विभिन्न आफ्नो व्यक्तिगत उद्देश्यका साथ खेल क्षेत्रमा सङ्घहरूमा प्रवेश गर्ने अनि आफ्नो व्यक्तिगत उद्देश्यका लागि नै काम गरिरहने।
अब फुटबलमा आइसकेपछि एउटै लक्ष्य हुनुपर्ने हो, फुटबल विकासको लक्ष्य हुनुपर्ने हो सबैको होइन। त्यो सबैको लक्ष्य एउटै लक्ष्य भयो भने पो विकास सम्भव हुन्छ। अब त्यहाँ विभिन्न तपाईँले भन्नुभयो जस्तो विभिन्न स्वार्थसँग जोडिएको चाहिँ एउटा चाहिँ स्वार्थले आउने हो भने चाहिँ फुटबलमा त सोच्ने मान्छे पनि पछाडि पर्छ नि होइन। त्यो कारणले गर्दा त्यहाँ जति फुटबलको फ्यामिली छ त्यसको चाहिँ एउटै उद्देश्य हुनुपर्छ, फुटबल विकास होइन। फुटबल कसरी विकास हुन्छ त भन्ने टेबलमा बसेर ऊ चाहिँ नि बस हुनु पऱ्यो त्यहाँ होइन। त्यो नै हो मुख्य उद्देश्य।
त्यही त, यत्रो वर्ष बिताइसक्दाखेरि पनि नेपाली फुटबलको एउटा बेस, एउटा आधारभूत एउटा चाहिँ फाउन्डेसन पनि तयार हुन सकेको अवस्था रहन्छ।
अब फाउन्डेसन भन्नाले त अब त्यही हो, मेन मेन्टेनेन्स चाहिँ नि भएन कि हाम्रो चाहिँ होइन। बनायो त्यतिकै छोडिदियो होइन। यसलाई चाहिँ अब हामीले चाहिँ मेन्टेनेन्स गर्ने, मैले भने नि अब यत्रो चाहिँ नि सरकारसँग पनि एउटा चाहिँ नि सरकारसँग सहमति गरेर सरकारसँग मिलेर चाहिँ जानै पर्छ। किनभने अहिले फुटबल सङ्घको एउटा चाहिँ नि मिस्टेक पनि के जस्तो मलाई पछिल्लो समयमा मलाई लागेको छ भन्दाखेरि एन्फा भन्यो हामी नै सबै चिज हो भन्यो होइन। खेलकुद परिषदसँग पनि उसँग नगर्ने, सहकार्य राम्रोसँग नगर्ने, नेपाल सरकारसँग पनि राम्रोसँग ऊ नगर्ने जस्तो देखिएको छ कि। तर अब यो सबै नेपाल सरकार, खेलकुद परिषद, खेलकुद मन्त्रालय होइन, सबैजना मिलेर चाहिँ यो फुटबल विकासको लागि एउटा चाहिँ भौतिक पूर्वाधारको लागि चाहिँ मेन अब आवश्यक भनेको हाम्रो भौतिक पूर्वाधार हेर्नुहोस् है। अब यो हामीसँग लाजेमर्द त एउटै रङशाला छैन हेर्नुहोस्। अब अन्तर्राष्ट्रिय गेम कहाँ यस्तो चाम छ नेपाली फुटबलमा होइन। अब फिफाले पनि भनिरहेको छ, एएफसीले पनि भनिरहेको छ, नेपालमा जुन जुन त्यो क्राउडहरू देखेर चाहिँ यहाँ चाहिँ धेरै क्रेज छ चाहिँ भन्ने कुराहरू पनि उहाँहरूले बेला बेलामा भनिरहेको अवस्था थियो। तर यो अब कसरी हामी कहाँ खेलाउँ त? अब एउटा स्टेडियम छ, त्यसको पनि अब हालत झिनो अवस्थामा छ। त्यो कारणले गर्दाखेरि अब यो एकदम नम्बर वानमा चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ रङशाला चाहिँ बनाउँ, जसरी पनि सरकारसँग मिलेर चाहिँ यो रङशाला बनाउनेमा चाहिँ अखिल नेपाल फुटबल सङ्घले चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ। नभए अब हाम्रो फुटबल नै लगभग समाप्त हुने अवस्था छ र फुटबल खेल्ने, फुटबलमा आकर्षण हुने, किनभने जहाँ आकर्षण खेलाडीहरूलाई चाहिँ नि तान्नको लागि त्यहाँ त आकर्षण हुनु पऱ्यो नि होइन। त्यहाँ किन के चिज त राम्रो चिज हुनु पऱ्यो, त्यो चिज नभइसकेपछि त सबैजना के हुन्छ, त्यो चिज छोडेर अरूतिर लाग्छ।
त्यही आकर्षण फुटबलमा रहेन, आकर्षण एन्फामा रह्यो।
हजुर, फुटबलमा चाहिँ आकर्षण चाहिँ गराउनु चाहिँ फुटबलभित्रका चाहिँ नि पदाधिकारीहरूको चाहिँ
त्यस गणेश थापाले यत्रो वर्षमा एन्फा भन्ने संस्थामा एउटा आकर्षित संस्था हो भन्ने चिज चाहिँ बनाइदिनु भएको छ होइन। अरू चिज जेसुकै भए पनि एन्फा चाहिँ आकर्षित ठाउँ हो, यहाँ आउन सक्यो भने राम्रो हो, एउटा चाहिँ राम्रो चिज बनाउन सकिन्छ भन्ने कुरा गणेश थापाले स्थापित चाहिँ गर्नुभएछ।
अब एन्फा भनेको त एउटा चाहिँ भनौँ न अब खेलकुदकैमा एउटा ठुलै संस्था होइन। अब एउटा चाहिँ विदेशबाट पनि अब धेरै सहयोगहरू आउने संस्था होइन। अब फिफा एएफसीको त्यत्रो ऊ लगानी छ भन्ने कुरा।
कति सहयोग आउँछ भन्ने कुरा त गणेश थापाले पुष्टि नै गर्नुभयो नि।
अब यो चिजलाई चाहिँ अब त्यही भएको कारणले गर्दाखेरि अब सदुपयोग गर्नु पऱ्यो, आएको चिजलाई सदुपयोग गर्ने। फुटबल विकास गर्नलाई फेरि गाह्रो पनि छैन क्या। अहिले हामीले यस्तो देखेको, एनालाइसिस गरेको जुन बजेटहरू आएको छ त्यो बजेटलाई सदुपयोग गर्ने, अब वोमेन्सलाई आएको वोमेन्सलाई प्रयोग गर्ने होइन, ग्रासरुटको ग्रासरुट होइन, युथलाई अब आएको पैसा युथलाई त्यति मात्रै गरिदियो भने पनि यतिजना कोचलाई आएको पैसा कोचलाई दिने हेर्नुहोस् है होइन।
जेको लागि आएको पैसा हो त्यो चिज त्यसैमा खर्च भइदिए मात्रै पनि पुग्थ्यो,
त्यति भयो भने फुटबल मजाले चाहिँ त्यो जुन काम गर्ने मान्छेहरूले पनि मजाले काम गर्न सक्ने वातावरण चाहिँ हुन्छ अहिले। हेर्नुहोस् है, अहिले काम गर्ने वातावरण नै छैन। अहिले तपाईँको एउटा कोचलाई 8-10 हजार दिएर त्यो कोचले काम गर्छ त्यहाँ, त्यो त पार्ट टाइम त्यो आयो यसो हलेर जाने मात्र हो होइन। उसलाई त दिनु पऱ्यो 40-50 हजार दिएन, उसले दिन बिहानदेखि बेलुकासम्म खट्छ त्यहाँ होइन, अनि पो विकास हुन्छ। त्यहाँ त अब कस्तो भने ऊ नै भएन कि मेन। अब त्यहाँ चाहिँ अब एउटा चाहिँ मोनिटरिङ पनि भएन होइन, मोनिटरिङ गर्ने निकाय पनि भएन एन्फामा, जसले जे गरे पनि हुन्छ भन्ने जस्तो चाहिँ नि प्रविधि चाहिँ भयो कि त्यहाँ चाहिँ। त्यहाँ रिवार्ड र चाहिँ नि ऊ पनि पनिसमेन्टको सिस्टम पनि भएन त्यहाँ होइन।
पनिसमेन्टको सिस्टम भएन।
काम गर्नलाई पनि त्यही, काम नगर्नलाई पनि त्यही भनेपछि किन काम गर्ने त, काम नगरे पनि यो हुने रहेछ त, काम मैले किन काम गर्ने भन्ने प्रवृत्ति चाहिँ अहिले डेभलप हुँदैछ पछिल्लो समयमा। त्यो कारणले कसैले कसैलाई नटेर्ने त्यहाँ होइन, सिस्टम त डामाडोल छ अहिले त्यहाँ एन्फामा।
उपेनजी, अब त्यो नेपाली खेल क्षेत्रको अवस्था यति निराशाजनक छ, त्यसमा दुई मतै रहेन। नेपालको सरोकारवालाहरूले ध्यान नदिएकै कारणले यो अवस्था आएको हो। तैपनि अब आशा गर्ने ठाउँ चाहिँ नेपाली समर्थकहरू र नेपाली खेलाडीहरूले जुन किसिमबाट यत्तिको कमजोर संरचना, कमजोर अवस्थाका बावजुद पनि खेलाडीहरूले जुन किसिमको एउटा प्रदर्शन गरिरहनु भएको छ, हिजो तपाईँहरूको पालादेखिबाट अहिलेसम्म आउँदाखेरि जुन प्रदर्शन गरिरहनु भएको छ त्यो चाहिँ सराहनीय नै छ। त्यसैले अब एक लाइनमा भनिदिनुहोस्, अझै पनि हामीले आशा गर्न सकिने ठाउँहरू त छ नि होइन?
आशा गर्ने ठाउँ धेरै छ, हामी निराशा पनि हुनु हुँदैन। किन भन्दाखेरि फुटबलमा चाहिने त एउटा ट्यालेन्ट खेलाडी नै हो नि होइन।
र खेलाडीले गर्दाखेरि पछिल्लो समयमा धेरै राम्रो नतिजाहरू आइरहेछ। अब अहिले मलेसियामा पनि छ। त्यो कारण हामी निराशा हुनुपर्ने चाहिँ कुनै ठाउँ देख्दैन मैले। र एक्सपर्टिजहरू आउनु पर्यो होइन, सिस्टमलाई अलिकति चेन्ज गरेर चाहिँ अगाडि बढेको खण्डमा नेपाली फुटबलले चाहिँ फेरि एउटा चाहिँ गति लिन्छ भन्ने हाम्रो चाहिँ आशावादी छ हामी।
हस्त उपेन्द्रजी, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदम धन्यवाद। जस हाम्रो चुनावको विषयमा केही दुई चारवटा कुराहरू सेयर गर्न तपाईँले मौका दिनुभयो र फुटबलको विकासको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि माउन्टेन टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ उपेन्द्रमान सिंह, नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान। नेपाली फुटबल खेलको समग्र विषयमा हामीले कुराकानी गऱ्यौँ। मलाई एक लाइन भन्न मन लाग्यो, नेपाली फुटबल खेल अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि पनि सर्वाधिक लोकप्रिय खेलकै रूपमा रहेको छ नेपालमा। तर खेलको अवस्था यति जर्जर बनिसकेको छ, यसलाई बेलैमा सम्हाल्न सकिएन भने नेपाली फुटबल खेल ओह्रालो लाग्दैछ। त्यसकारण यसतर्फको आकर्षण बढाउन जरुरी छ, सरकारवालाहरूले विशेष ध्यान दिन जरुरी छ। नेपाली खेल क्षेत्रलाई कमजोर हुनबाट जोगाउन अब पहल गरिएन भने नेपाली खेल क्षेत्र नै, समग्र खेल क्षेत्र नै धराशायी हुने अवस्थामा पुगिसकेको छ। त्यसैले यसतर्फ बेलैमा सबैले विचार पुर्याउन् भन्ने हाम्रो यो चाहना पनि रहेको छ। र यो कार्यक्रम, यो कुराकानी गर्नुको उद्देश्य पनि त्यही हो। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।